यो देश चाहिँ मेरो हातमा आउनु पर्थ्यो जस्तो लाग्छ क्या। म मान्छेलाई यति धेरै तपाईँको छैन के अरे काम गराउँथेँ कि उत्पादनै उत्पादन हुन्थ्यो, होइन? मैले भन्ने गरेको छु नि, 1 खर्ब पैसा युवाको लागि छुटाउँ, युवालाई रोजगारी दिउँ, उत्पादनको लाइनमा जस्तै मल बनाउने रोजगारी दिउँ न। ल यो मलको कुरा क्या, मल छैन भनेर रुको छौँ हामी, होइन? साबुन छैन भनेर रुको छौँ, खाने धान छैन भनेर रुको छौँ। त्यस्तैमा लगाइदिउँ 1 खर्ब तपाईँको चाहिँ के अरे पैसा छुटाएर युवालाई, हो कि भन्नु न? उत्पादन हुन्छ हुँदैन त्यसले? उत्पादनमा जोडेकै छैन, काममा जोडेकै छैन, उद्देश्यमा जोडेकै छैन। हो त्यसलाई भन्छ क्या भिजन। म भिजन भिजन भन्छु नि, के हो भिजन भने खासमा भन्दाखेरि आँखा चिम्लेर कहीँ पुगिँदैन, होइन? आँखा खोलेर हामी जे कुरा देख्छौँ त्यो भिजन हो, तर त्यति मात्रै भिजन होइन, त्यो त एक्सटर्नल के अरे तपाईँको उस भिजन मात्रै हो। तर यो देशलाई कसरी जाने भएको भए गर्नु पर्थ्यो नि त, खोइ त अहिलेसम्म देखिनँ मैले।
होइन, त्यति भिजन पनि यो सरकारसँग छैन त, झन्डै देखिएको।
केही पनि प्राप्त हुँदैन जानकारी पनि। अहिले यो सामाजिक सञ्जालमा सुनि नसक्नु, देखि नसक्नु गाली गलौजको तपाईँको चाहिँ नि के अरे सिलसिला देख्छौँ हामी। प्रधानमन्त्रीज्यूलाई, देशकै सम्माननीय प्रधानमन्त्रीज्यूलाई एकजना व्यक्तिले गाली गर्नुभएछ। उहाँलाई पक्राउ पनि परेर चाहिँ नि कति दिन हिरासतमा राखेर छुटेको रहेछ। फेरि उहाँलाई चाहिँ नि फेरि पुनः पक्राउ गरेर पूर्वपक्षमा पठाइयो भन्ने सुनिएको छ। माननीय सभामुख महोदय, प्रधानमन्त्रीज्यूको अभिव्यक्तिलाई सच्याउनुपर्छ भन्ने हाम्रो आन्दोलन यथावत रहिरहेको छ। उहाँ आएर आफ्नो भनाइ सच्याउनुपर्छ भन्ने दैनिक जसो हामीले भनिरहेका छौँ र यसलाई यहाँले निर्देशन दिएर रुलिङ गर्नुहुन्छ होला भन्ने विश्वास हामीले लिएका छौँ। यो लोकतन्त्र र अराजकतामा के फरक छ भन्ने बारे हामीले बुझ्नुपर्छ जस्तो लाग्छ। जब हामी लोकतन्त्रमा नियम मान्दैनौँ अथवा एक थरीले मात्रै मान्नुपर्ने बाध्यता अर्को थरीले नमान्दा हुन्छ भन्ने बाध्यता हुन्छ, त्यहाँदेखि मान्छेले चाहिँ नि मैले पनि नियम मान्दिनँ भन्ने मनसाय बनाउँछ र त्यो अवस्थालाई चाहिँ लोकतन्त्र नभनेर अराजकता भनिन्छ। मलाई लाग्छ यो सदन पनि बिस्तारै बिस्तारै अराजकतातर्फ उन्मुख हुँदैछ, जानी नजानी भन्ने मैले चाहिँ महसुस गरेको छु। सभामुख महोदयले यो महसुस गर्नुहुनेछ र यसलाई चाहिँ नि प्रधानमन्त्रीज्यू, मन्त्रीज्यूहरू लगायतका पदाधिकारीहरूलाई, नेपाल सरकारका पदाधिकारीहरूलाई नियमित रूपमा हाम्रो नियमावली अनुसार, हाम्रा संविधान नियमावली अनुसार चाहिँ नि सदनमा हाजिर गराउनु हुनेछ होला भन्ने मलाई लागेको छ। अर्को कुरा, यो अहिले यो सामाजिक सञ्जालमा सुनि नसक्नु, देखि नसक्नु गाली गलौजको तपाईँको चाहिँ नि के अरे सिलसिला देख्छौँ हामी। अब केलाई लोकतन्त्र भन्ने र केलाई अराजकता भन्ने यही प्रश्न छ। प्रधानमन्त्रीज्यूलाई, देशकै सम्माननीय प्रधानमन्त्रीज्यूलाई एकजना व्यक्तिले गाली गर्नुभएछ। उहाँलाई पक्राउ पनि परेर चाहिँ नि कति दिन हिरासतमा राखेर छुटेको रहेछ। फेरि उहाँलाई चाहिँ नि फेरि पुनः पक्राउ गरेर पूर्वपक्षमा पठाइयो भन्ने सुनिएको छ। एउटा नागरिकलाई सच्चिने मौका दिनुपर्छ, जेनजी हुन्, युवा हुन्, सच्चिने मौका दिनुपर्छ। तर त्यसरी चाहिँ नि एउटा अभिव्यक्ति दियो भन्दैमा कठोर जेल चलान गर्नुपर्छ, सजाय दिनुपर्छ भन्नेतर्फ सरकार नलाग्दाखेरि राम्रो हुन्छ भन्ने मेरो सुझाव हो। यो गाली गर्ने चलनलाई कसरी हामीले अन्त्य गर्ने, होइन? हामी सबैजना त्यसमा चाहिँ नि सचेत बन्नुपर्छ जस्तो मलाई लाग्छ। प्रधानमन्त्री मन्त्रीहरूलाई गाली गर्दाखेरि पक्राउ परिहाल्ने, सांसदहरूलाई गाली गर्दा चाहिँ पक्राउ पर्ने कि नपर्ने भन्ने प्रश्न पनि छ। मलाई पनि दुईजना व्यक्तिले चाहिँ ज्यानै मार्ने, तेरो घरै जलाइदिन्छु भन्ने सम्मको अभिव्यक्ति दिनुभयो। मैले साइबर ब्युरोमा रिपोर्ट गरेँ, तर ती व्यक्तिहरू पक्राउ परे जस्तो मलाई लाग्दैन। कि आफ्ना समर्थकले चाहिँ जे भन्दा पनि हुन्छ भन्ने छुट त्यस्तो हो भने फेरि त्यो अराजकताले चाहिँ नि अझै धेरै अर्कै मोड लिन सक्छ। त्यसतर्फ पनि तपाईँको चाहिँ नि हामी सबै दलका, सरकार पक्ष प्रतिपक्ष सबै दलका मानिसहरू सचेत हुनुपर्छ भन्ने म सल्लाह दिन चाहन्छु। अर्को विषय, यो दृष्टिविहीन व्यक्तिहरूले चाहिँ आन्दोलन गरिराख्नु भएको छ। उहाँहरूको माग के हो भन्दाखेरि हामीलाई भत्ता दिनुपर्छ, हामी बसी बसी खान्छौँ भन्ने होइन रहेछ। मलाई एउटा ज्ञापन पत्र पनि बुझाउनु भएको थियो। उहाँहरूको माग के छ भने हामीले सकेको काम जस्तै फोन रिसिभ गर्ने कामदेखि लिएर बसेर गर्ने कामहरू हामी गर्न सक्छौँ। सरकारले हामीलाई त्यसतर्फ रोजगारी दिउन् भन्ने खालको चाहिँ उहाँहरूको माग छ। यदि त्यो दिन सकेन भने उहाँहरू सडक पेटीमा गीत गाएर गुजारा गर्दै हुनुहुँदो रहेछ। त्यहाँ गीत गाउनु हुँदैन भन्ने सरकारले महसुस गरेको रहेछ। हुन त अब अहिलेको सरकारले सबै कुरो होइन चिटिकै परेको होस् भन्ने चाहना छ, तर सबैको जीवन चिटिकै परेको हुँदैन। हामी आफू जस्तोहरूलाई सम्झनु हुँदैन। कि त उहाँहरूलाई त्यसरी नै सडक पेटीमा गीत गाएर गुजारा गर्ने इन्भाइरोमेन्ट बनाइदिनु पर्यो। त्यो चाहिँ सरकारले गर्न चाहँदैन होला, म पनि चाहदिनँ। भनिसकेपछि उहाँहरूको माग नम्बर 1 उहाँहरूलाई चाहिँ नि दिनुपर्ने रोजगारीको प्रबन्ध सरकारले मिलाओस्। एकैचोटि सबैलाई दिन नसकिएला तर सुरु गरियोस्। यो महिनादेखि 10-15 जनालाई दिन थाल्यो भने पनि हुन्छ। अर्को मैले ध्यान आकर्षण गर्न चाहेको कुरा चाहिँ यो सुर्खेत भन्ने जिल्लामा अस्ति म चाहिँ नि जाने मौका पाएँ। त्यहाँ चाहिँ जिल्ला प्रशासन कार्यालयमा बुद्धको मूर्तिलाई चाहिँ चेनले बाँधेर राखिएको रहेछ। त्यो किन बाँधिएको हो होइन, गृहमन्त्रीज्यू लगायत सम्बन्धित निकायले खोज अनुसन्धान गरेर त्यो मूर्तिलाई बाँधेर राख्नुपर्ने कारण मान्छेलाई बाँधेको होइन थुनेको त देखेको थिएँ, मूर्तिलाई बुद्धको, भगवान् बुद्धको मूर्तिलाई थुनेर राखेको रहेछ। यो विषयमा पनि सरकार गम्भीर हुनुपर्छ। र अन्त्यमा हाम्रा सरकारी योजनाहरू थुप्रै यात्रा गरिरहन्छु म, अब घुर्मिरहने मान्छे, जतै पनि हेऱ्यो कामदारले मात्रै काम गरिराखेको हुन्छ, ठेकेदार पनि छैन, सरकारी इन्जिनियर कोही छ भने पनि छैन है। अनि काम अत्यन्तै कमसल भइराखेको छ। त्यसले गर्दाखेरि म सदन मार्फत नेपाल सरकारलाई ध्यान आकर्षण गर्न चाहन्छु, जनताले खाइ नखाइ तिरेको कर त्यसरी दुरुपयोग हुनु हुँदैन। साइटमा अनिवार्य सरकारी कर्मचारी होइन, सब इन्जिनियर, ओभरसियर, इन्जिनियर को छ के छ त्यो उपस्थित हुनैपर्छ र निर्माण व्यवसायको तर्फबाट पनि रिप्रेजेन्टेटिभ साइटमा हुनुपर्छ। होइन भने त्यो कामदारलाई मात्रै हामीले चाहिँ तपाईँको के हो कता हो भनेर सोधेर केही पनि प्राप्त हुँदैन, जानकारी पनि, स्तरीय काम पनि हुँदैन। यी कुराहरू राख्न चाहन्छु। धन्यवाद। केही
झुटो बोल्नु छ, मौका यही हो भनेर मौकामा चौका हान्नुपर्छ भन्ने हाम्रो मनोविज्ञानका कारणले गर्दाखेरि आज जति नै राम्रो नीति हामीले बनाए पनि, जति नै राम्रो कार्यक्रमको बारेमा छलफल गरे पनि हाम्रो नियत ठिक नभएको कारणले नेपालीले उन्नति गर्न सकेन भन्ने निचोड चाहिँ मेरो हो। त्यसो भएको कारणले गर्दाखेरि बिना स्रोतका सम्पत्ति जोड्ने, भ्रष्टाचार गर्ने, आर्थिक भ्रष्टाचार, नीतिगत भ्रष्टाचारदेखि लिएर अनेक परिका छैन ठगी गर्ने, त्यो ठगीमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा संलग्न बन्ने, त्यसको तपाईँको प्रतिशोधले, त्यसको प्रतिशतले हामीले चाहिँ के अरे आफ्नो जीव पालिराख्नुपर्ने यो चलनको हामीले अन्त्य नगरुन्जेलसम्म यस्ता सदनहरू थुप्रै गठन हुन्छन्, हामी जस्ता सांसद थुप्रै आउँछन् जान्छन्, सरकारहरू बन्छन्, विघटन हुन्छन्, तर हामीले प्रगति गर्न सक्दैनौँ। आज हरेक मान्छेलाई ठग्नु छ यो देशमा, मैले देखेको। त्यसो भएको कारणले गर्दाखेरि यो ठग्ने चलनको अन्त्य नगरिकन, हामी इमान्दार नबनिकन, नीति तथा कार्यक्रमको ठुलो यहाँ बहस भइराखेको छ। पुरानाले बनाएको नीति राम्रो कि नयाँले बनाएको नीति राम्रो? नयाँहरू भन्नुहुन्छ हामीले चाहिँ यस्तो गऱ्यौँ उस्तो गऱ्यौँ भन्नुहुन्छ, पुरानाले हामीले गरेको कपी गर्नुभयो भन्नुहुन्छ। तर ती सारा नीतिहरू तबसम्म सार्थक बन्दैनन् जबसम्म हाम्रो नियत सफा हुँदैन, जबसम्म हाम्रो नियत ठिक ठाउँमा आउँदैन। म यहाँहरू सबैजनालाई यो कुरा चाहिँ अनुरोध गर्न चाहन्छु। यहाँ एकले अर्कालाई अपमानित गर्न हामी यहाँ उभिएका होइनौँ। हामी सरकारलाई प्रश्न गर्छौँ, त्यसलाई सरकार पक्षले अन्यथा मान्नुपर्ने, प्रतिवाद गरिहाल्नुपर्ने भन्ने कुरा छैन। हामी सरकारलाई मार्गदर्शन देखाउँछौँ, हामी सरकारलाई यसो गरौँ उसो गरौँ भनेर सल्लाह दिन्छौँ। सरकारले पनि हामी मात्रै जान्ने भन्ने हिसाबले आफ्नै तपाईँको चाहिँ मनको गीतहरू लेखेर नीति तथा नियम कानुनहरू बनाउनु हुँदैन। हामीले दिएका सल्लाहहरूलाई तपाईँहरूले गम्भीर भएर स्वीकार्नुपर्छ। मैले अघि भने हामी यहाँ बोल्छौँ, बोल्नु त बोल्छौँ, त्यसपछि सुनिन्छ कि सुनिँदैन, सुनिन्छ कि बुझिन्छ कि बुझिँदैन, बुझिसकेपछि स्वीकार गरिन्छ कि होइन, कारणसहित स्वीकार गर्नुपर्छ। फेरि त्यत्तिकै साथीले बोल्यो भन्ने हिसाबले स्वीकार्ने पनि होइन, र कारणसहित अस्वीकार पनि गर्नुपर्छ। यस्तो भएको कारणले स्वीकार गर्न सकिएन भन्नुपर्छ। नीति तथा कार्यक्रम बन्दाखेरि होइन प्रतिपक्ष दलसँग छलफल गरिएको छैन, त्यतिकै खाका आयो, वाचन भयो, त्यो वाचन भएका खाकालाई हामीले स्वीकारिदिनुपर्ने अनि भोलि नै तपाईँको चाहिँ उ गरिहाल्नुपर्ने भन्ने हिसाबले हतार हतार कुदेर केही पनि हुँदैन। कुद्दै कुद्दै गरेको काम राम्रो हुँदैन। यो हाम्रो परीक्षा हो।
कुद्दै कुद्दै परीक्षा लेख्दा के हुन्छ? त्यो मात्रा पुग्दैन, ह्यान्डराइटिङ राम्रो हुँदैन, बुझिँदैन भने जस्तो कुदेर हुँदैन। हामीलाई हतार त्यस्तो केही पनि छैन। बिस्तार गए अवश्य पुगिन्छ, हतार गरे भन्न सकिन्न भन्ने कुरा छ। बिस्तारै जाउँ, सरसल्लाह गरेर जाउँ। प्रतिपक्ष भन्ने बित्तिकै सत्तापक्षले भेट्नै नहुने, सत्तापक्ष भन्ने बित्तिकै प्रतिपक्षले चाहिँ भेट्नै नहुने भन्ने हिसाब होइन। तर पनि हामी विवेक प्रयोग गरेर, हामी मान्छे हौँ, मानवता प्रयोग गरेर हामीले चाहिँ के अरे सही र गलत छुट्याउन सक्नुपर्छ। आज यो देशका नागरिक, गरिब नागरिकलाई सुकुम्बासीको नाममा धनी पूर्जा र गरिब पूर्जा है, यसको नाममा चाहिँ तपाईँको चाहिँ एउटा वर्गीय विभेद देखाएर त्यो फोहोर ठाउँमा बस्ने त्यसलाई खेदाइहाल्नुपर्छ भन्ने हिसाबले सरकारले जुन खालको चाहिँ नि होइन उचित व्यवस्थापनको नीति तय नगरिकन डोजर आतङ्क फैलाएको छ, यसको हामी तपाईँको चाहिँ विरोध गर्छौँ। सरकार सचिनुपर्छ। हरेक मान्छेलाई मात्रै नभएर किराकिरी हरेक प्राणीलाई आफ्नो वासस्थान प्यारो हुन्छ, वासस्थान चाहिन्छ होइन। माछाको कुर हुन्छ, चराको गुण हुन्छ, किरा फट्याङ्ग्राको पनि आफ्नो बस्ने ठाउँ हुन्छ भने मान्छे हो नि हामी त। हाम्रो प्रतिष्ठासँग जोडिएको घर 81 राज्यले आएर भत्काइदिँदाखेरि हामीमध्ये कसैलाई ठिक लाग्छ त? तपाईँ हाम्रो मोटर गाडी होला, कसैको बाइक होला, कसैको गाडी होला, ल कसैले आएर चाहिँ अहिले एकछिन यहाँ चोकमा गएर होइन खोसाएर लैजाओस्, तोडफोड गरिदियोस्, जलाइदियोस् त हामीलाई ठिक लाग्छ? एउटा नाथे गाडी त हामीलाई चाहिँ के अरे त्यत्रो प्यारो लाग्छ, हामीलाई ठिक लाग्दैन। त्यसो हुँदाखेरि भन्दाखेरि हामी बसिरहेको हाम्रो सामाजिक प्रतिष्ठासँग जोडिएको हाम्रो वासस्थान, हाम्रो घर, कुनै पनि बहानामा नियम कानुन, यस्ता नियम कानुन बनाउनलाई नै हामी यहाँ आएको हो। सबै नियम तपाईँको छैन के अरे ठिक थियो भनेदेखि व्यवस्था परिवर्तन हुँदैन थिए। समय सापेक्ष नियम कानुनलाई परिमार्जित गर्दै लानुपर्छ। तर हाम्रो नियम कानुन बनाउने तपाईँको मुख्य उद्देश्य केन्द्रबिन्दु भनेको मानव, केन्द्रबिन्दु भनेको मानवता, मान्छेको सेवा सुविधा हो। हामी गरिबलाई हेप्छौँ, गरिब बिना देश चल्छ, संसार चल्छ। काठमाडौँमा बसेका गरिबहरूलाई खेदाइहाल्नुपर्छ भन्ने किसिमको नीति अख्तियार गर्यो भने भोलि तपाईँको चाहिँ यहाँ घरहरू बन्छन्, बाटाहरू बन्छन्, फोहोर तपाईँको चाहिँ उठाउने काम हुन्छ यहाँ। तपाईँ हामीले गर्ने हो। म त रेडी छु, म त बेल्चा हानेरै आएको मान्छे हो, एनी टाइम एनिथिङ होइन, एनी वर्क। त तपाईँ रेडी हुनुहुन्छ? अहिले नाला सफा गर्न जाउँ भन्दाखेरि यहाँ तपाईँहरू आउनुहुन्छ? आउनुहुन्न। भनिसकेपछि हरेक वर्गका मान्छेको काम हुन्छ, यो कुरालाई पनि बुझ्नुपर्छ र त्यसरी नै मान्छेलाई चाहिँ सम्मान गर्न सकौँ, हामी आफू पनि सम्मानित बन्न सकौँ, म यो भन्न चाहन्छु। बत्ती पनि बलिसके जस्तो छ, धेरै कुरा म राख्न चाहन्न। हामी इमान्दार बनौँ।
अब एकछिन तपाईँ हामी आँखा चिम गरेर बसौँ त के हुन्छ? सकिन्छ? तपाईँ यहाँ आँखा चिम गरेर बाहिर जाउँ त तल, सकिन्छ? सकिँदैन। 5 मिनट आँखा बन्द गरेर हामी बाँच्न सक्दैनौँ। जीवनभर आँखा नदेख्नेहरूको पीडा कस्तो होला होइन? एकचोटि सरकारमा बस्ने मन्त्रीहरूले जसले त्यो निर्णय गर्यो, पट्टी बाँधिदिनु उनीहरूलाई कालो, सक्नुहुन्छ पत्रकारले? सक्नुहुन्न होला। कालो पत्रकार सक्दैन होइन?
पत्रकारले सक्दैन।
कालो पट्टी बाँधिदिनु होइन, एक दिन पनि पर्दैन, 2 घन्टा जति चाहिँ उसलाई होइन माइती घरबाट उता सिंहदरबार छोडिदिनु, कसो गर्दै आउँदो रहेछ होइन? त्यसपछि थाहा हुन्छ क्या दृष्टिविहीनको पीडा के हो भन्ने। कि त पैसा दिनु पर्यो, खाना बस्न मजाले आरामले, तर खाना बस्न आरामले दियोस् पनि भन्नुभएको छैन। उहाँहरूको माग मलाई थाहा छ, उहाँहरूको माग हो हामीले सक्ने काम हामीलाई दिनु पर्यो, फोन उठाउन हामी सक्छौँ होइन भन्ने कुराहरू उहाँले गर्नुभएको छ। यदि त्यो गर्न सक्नुहुन्न भने हामीलाई जहाँ हामीले गीत गाउँदै थियौँ त्यहीँ गीत गाउन दिनु न। तपाईँहरूले हामीले उठाएर लानुहुन्छ, कहाँ लानुहुन्छ, 6-7 घन्टा कहाँ प्रहरीको कुन चाहिँ केमा राख्नुहुन्छ, अनि बेलुका छोडिदिनुहुन्छ। बेलुका घरसम्म फर्किने भाडा नै हुँदैन हामीसँग भन्नुभएको छ मलाई। यो बारेमा म बोल्छु, बोलेको पनि छु त, अझै डिटेलमा बोल्छु।
हुन्छ, हामी अन्तिममा छौँ, केही छ?
हजुर, मेरो समस्या नबुझ्ने सरकारले विकासको फुइँ नलाउनु। मैले अघि भनिनँ, तपाईँको खुट्टा यत्रो घुँडा चाहिँ नि सेप्टिक भएर बसिरहेछ, इबी किन्छु भनेर हुन्छ, त्यो घुँडा सफा गर्नुहोस्, त्यहाँ त्यो उपचार गर्नुहोस् भन्नेतिर लाग्छु म चाहिँ। त्यो भन्दाखेरि मान्छेले गाली गर्यो भन्छ, प्रायोरिटी बुझ्नुहुन्न क्या उहाँहरू।
हाम्रो प्रधानमन्त्रीज्यू किन आउनुहुन्न भन्दाखेरि त्यो त दिगदारी हो नि त। त्यहाँ आएपछि त तपाईँको चाहिँ नि सबै सांसद त रासपाको छैन, बट्टारेको घुमेको घुङ्रिङ घुङ्रिङ परेको प्रश्नहरू आउँछ त्यहाँ फेरि, होइन?
गाजाङ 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 गर्छ, ग्याउ ग्याउ गर्छ।
सिधा सिधा आउँछ र छोटो आउँछ र आउँदैन। सिधा पनि यति लामो न लामो यहाँदेखि रत्नपार्कसम्म आउँछ। त्यो प्रश्न बुझ्नु पर्यो, त्यसको भाव बुझ्नु पर्यो, होइन? त्यसले के भन्दैछ। हरेक प्रश्नको एउटा चाहिँ नि आशय हुन्छ, कि त सुझाव हुन्छ त्यहाँ, कि त चेतावनी हुन्छ, कि त माग हुन्छ, होइन? के हो त त्यो प्रश्नको आशय, होइन?
हो हो,
षड्यन्त्र पनि हुनसक्छ कति त। यस्तो प्रश्न सोध्नु पर्यो के भन्दो रहेछ भनेर क्या,
परीक्षा।
षड्यन्त्रपूर्ण तरिकाको प्रश्न पनि हुन्छ। त्यसले गर्दा दिगदारी भएर पनि होला हौ जस्तो लाग्छ। यसो हेर्छु अब भर्खर भर्खरकै हुनुहुन्छ,
प्रधानमन्त्री संसदबाट दिगदार हुनुभएको छ।
अब भर्खर भर्खरकै हुनुहुन्छ नि त मन्त्रीज्यूहरू। अब महावीर दाई मात्रै त अलिकति हो, अनि त्यो दिगदार हुन्छ क्या त्यो। अब कहाँ अनि सजिलो छ,
फ्री लाइफ घुमेर हिँडिरह मान्छे।
अनि कहाँ सजिलो छ अनि जहिले तपाईँको चाहिँ नि अब कहिले कहिले मन्त्रीहरू हराए भन्ने आउँछ नि त, त्यही दिगदार भएर कता टाप दिएको होला क्या।
हो हो,
त्यसो फेरि दिन पाउँदैन नि त। कहिले प्रधानमन्त्री हराउनु भयो अरे, कहिले गृहमन्त्री हराउनु भयो अरे भन्ने आउँछ नि। तपाईँहरू नै होला न्युज निकाल्ने, होइन?
आउँछ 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 आउँछ, हो।
तपाईँहरू नै होला को को हो नि त।
अनि गायब हुनुहुन्छ बेला बेलामा,
म त्यो मात्र लोगो चाहिँ हेरिरहेको हुँदैन। त्यो होला त, त्यसो गर्नु हुँदैन, त्यो जिम्मेवार पदमा बसेर यस्तो छ हौ रमाइलो गर्ने योजना
अनि रमाइलो गर्नुपर्छ पनि भन्नुहुन्छ नि त प्रधानमन्त्रीले। साँच्चै के प्रधानमन्त्रीले रमाइलो गर्न पाउँछ कि पाउँदैन?
पाउँदैन नि रमाइलो गर्न। म त पाउँदिनँ, म त पाउँदिनँ रमाइलो गर्नु, होइन है?
बिदाको दिनमा रमाइलो गर्न पाउँछ कि पाउँदैन प्रधानमन्त्री?
म त पाउँदिनँ रमाइलो गर्नु। अब उहाँहरूले रमाइलो गर्ने यस्तो भन्ने छुट हुन्छ र? अनि त्यसरी त्यो रमाइलो गर्नलाई सपोज लाइक होइन, अब सबैलाई त्यो ऊहरू छोडेर,
घुम्न जाने, विकेन्ड मनाउने, क्याम्प फायर गर्ने।
गार्डहरू छोडेर एक्लै त्यसो गर्नु कहाँ पाउँछ? अनि इनकेस त्यसो भइहालेर अन the way होइन, एक्सिडेन्ट मात्रै भइदियो भने होइन, त्यो त हाम्रो तपाईँको चाहिँ नि सार्वभौम देशको होइन, उसको पनि तपाईँको चाहिँ नि हैसियतको पनि होइन, त्यहाँनिर त तपाईँको हैसियत पनि देखिएन।
हो, कार्यकारी प्रधानमन्त्री।
अर्को कुरा हाम्रो सुरक्षा के अरे संयन्त्रको हैसियत पनि देखिएन, होइन? अनि ठुलो क्षति हुन्छ नि त्यस्तै। उहाँलाई सुन्दर पार्क होस् भन्ने चाहना छ क्या, होइन? अनि गरिबको बस्ती उठाएर धनीको कुकुर डुलाउने पार्क उहाँले बनाउँदै हुनुहुन्छ, त्यो विकास गर्दै हुनुहुन्छ उहाँले, तर समस्या त समाधान गर्नु सक्नु भएन। मैले अस्ति कुनै कुरा गरेको थिएँ नि रोस्टममा पनि, होइन? खुट्टामा यत्रो घाउ छ, थिल थिल पाकिरहेछ, तपाईँ स्कुटर किन्छु भन्नुहुन्छ, पैसा छ तपाईँसँग केही लाख, तर यत्रो पाकेको छ, अब उपचार गर्नु भएन भने नेक्स्ट विक जतिमा चाहिँ तपाईँको क्यान्सर होला भन्ने छ, त्यहाँ पिप पुरा बगिरहेछ। That's your problem, त्यो समस्या हो। तर तपाईँ फेरि विकासको परिकल्पना गरिराख्नु भएको छ, म चाहिँ एउटा स्कुटर किन्नु पर्यो अथवा एउटा चाहिँ नि होइन इलेक्ट्रिक भेहिकल इभी किन्नु पर्यो भनेर तपाईँ सोचिराख्नु भएको छ। अब म तपाईँलाई एउटा प्रश्न गर्छु, तपाईँले त्यो तपाईँको खुट्टाको उपचार गर्नुपर्छ कि सुरुमा इभी किन्नुपर्छ?
त्यो त खुट्टाकै उपचार गर्नु आवश्यक छ।
एक्ज्याक्टली, मैले भनेकै यही हो, यहीँ हाम्रो कुरा मिल्दैन क्या अहिलेको सरकारसँग। कोही चाहिँ रुइराखेको छ त्यहाँ, कोही बागमतीमा हाम फालेर आत्महत्या गरिरहेछ, फ्यानमा झुन्डिरहेछ, होइन? अब हामी चाहिँ त्यहाँनिर गरिखाने मान्छे, त्यो पार्कमा भोलिको दिनमा त्यो चाहिँ तपाईँको घर जग्गा जो के अरे तपाईँको गुमाएको जुन त्यो होइन फोहोरै थियो त्यहाँ, मलाई थाहा छ फोहोरै थियो, त्यो फोहोर बस्तीलाई पनि तपाईँको सुगन्धित बस्ती भनेर बस्ने मान्छेहरू त्यो पार्कमा कुकुर लगेर है, त्यस्तो कुकुर लिएर ट्याक ट्याक घुमिरहेको हुन्छ, होइन? हो कि भन्नु, 10 तोलाको औँठी सुन अथवा डायमन्डको सपोज ट्याक, होइन, युरोप अमेरिकाबाट लिएको पर्फ्युम च्याट्टा लाएर, त्यो वर्गको लागि त ठिक भयो त, राम्रो भयो त, होइन? एक खालको विकास त भयो त। तर त्यहाँ बस्ने सयौँ हजारौँ मान्छे कहाँ गए?
आज नि यो तपाईँले यो कुरा भन्दै गर्दाखेरि गरिब सुकुम्बासी सर्वहाराको विषयमा बोल्ने भनिएका ती पार्टीहरू होइन, तिनका नेताहरू कोही कतै कहीँ सुनिँदैन कि यो आवाज।
म तपाईँलाई भनौँ फेरि अब अझै सहज, अझै सहज, अझै मैले सहज गरेँ, त्यही भएर त हर्क साम्पाङ डिफ्रेन्ट छ त। अझै म तपाईँलाई भन्छु, यो देशको समस्या भनेको गरिबी हो, होइन? त्यो गरिबी नामको समस्यालाई हामीले समाधान गरेर त्यसलाई चाहिँ होइन मध्यम तपाईँको चाहिँ के अरे वर्ग र समृद्धितर्फ नलगिकन अर्को देशको परिकल्पना, अर्को तपाईँको चाहिँ के अरे विकासको परिकल्पना हामीले गर्नु चाहिँ मिथ्या हुन्छ क्या।
तर गरिबको पक्षमा, सुकुम्बासीको पक्षमा तपाईँ बोल्दै गर्दाखेरि तपाईँ विरुद्ध फेरि छुट्टै मोर्चाबन्दी हुन्छ, छुट्टै ट्रोल बनाइन्छ।
ठिक छ, होस् न त, त्यो त होस् न त, त्यो त होस्।
सरकारको त वाहवाही नै छ, सुकुम्बासी बस्तीमा डोजर हानेर ठिकै गर्यो त बालेन शाहले, सरकारी जग्गा ओगटेर बस्ने, त्यो गरिब बस्ने ठाउँ हो भनेर
अब यहाँ तपाईँलाई म एउटा कुरा भन्छु, आफ्नो आफ्नो बुझाइ हुन्छ होइन। मेरो बुझाइ चाहिँ के छ भने म चाहिँ राजनीतिमा सेवाको भावले आएको हो। मलाई बेसरी मान्छेले राम्रो भनोस्, फुलमाला लगाइदियोस्, यो त्यो, त्यस्तो मलाई रहर कहिल्यै पनि थिएन, छैन, हुने छैन, होइन।
सुकुम्बासीले झुन्डेर मर्दा, हाम फालेर मर्दा पनि ठिकै भयो भन्ने समाज बनिसकेछ अहिले।
र म कसरी आएँ, श्रम संस्कृतिको जन्म कसरी भयो, वास्तवमा श्रम संस्कृति के हो, हर्क साम्पाङ को हो भन्ने म तपाईँलाई बुझाउने हो नि त। अरूले के गर्छ भन्ने उसमा किन मैले कमेन्ट्स गर्ने, सुन्नु न हो।
होइन, हाम्रो समाज चाहिँ कता जाँदैछ जस्तो लाग्छ क्या त कम्तीमा।
मैले अब
अब मान्छेले आत्महत्या गरो भन्दा पनि ठिकै भयो, त्यो गरिब त्यहाँ बस्ने हो भनेर आलोचना हुन्छ। समाज चाहिँ कता जाँदैछ
सुन्नु न, त्यसले गर्दा म के भन्छु भन्दाखेरि तपाईँहरूलाई मेरो आफ्नो बारेमा चाहिँ बुझाउँछु। सरकार भनेको वास्तवमा के हो त, के को लागि चाहिन्छ सरकार भन्दा गरिब दुखीको लागि सरकार चाहिन्छ, होइन? धनीहरूको लागि त सरकार चाहिँदैन। त्यसो भन्दा गरी खाने वर्गलाई चाहिँ अर्को नलागोस्, व्यवस्थापनको लागि त्यो पनि चाहिन्छ। तर आरक्षणदेखि लिएर संरक्षणदेखि लिएर माया गर्नुपर्ने कसलाई हो त? सपोज तपाईँ एउटा सरकार भनेको अभिभावक आमा बाउ जस्तो हो, होइन? उदाहरण लिउँ, उदाहरण मात्र होइन, उदाहरण तपाईँ बुझ्नुहुन्छ, तपाईँ बुझ्नुहुन्छ, सबै श्रोता दर्शक पनि बुझ्नुहुन्छ, होइन?
हो नि, जसको कोही छैन केही छैन उसको सरकार हुनुपर्छ।
फर इक्जाम्पल मात्रै, तपाईँको 4जना छोराछोरी छन्, होइन? एकजना छोरा चाहिँ यस्तो छ, होइन, जो चाहिँ अपाङ्ग जन्मियो, होइन, बोलिनै आउँदैन। तपाईँ कसलाई धेरै माया गर्नुहुन्छ? कसलाई माया?
जो कमजोर छ, जो गर्न सक्दैन उसैलाई गरिन्छ।
हो, Exactly.
तर वर्तमान सरकारसँग त्यो भावना भएन।
हो, किनभने उहाँहरू दुःखमा जन्मिनु भएन, दुःख देख्नु भएको छैन। मैले धेरै पहिलादेखि भन्दै आएको हो क्या यो कुराहरू चाहिँ। तर त्यसो भन्दाखेरि आलोचित भइन्छ, गाली खाइन्छ, त्यो केही छैन, गाली साली केही होइन त्यो,